Hello guys, welcome to my another new vlog. सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै छु। र अहिले चाहिँ हामी यो 4 नम्बरको कपिलवस्तुको यो लभ पार्क भन्ने ठाउँमा चाहिँ आएका छौँ होइन। सो it's लगभग 7 बज्न थालिसक्यो होइन। अनि हामी चाहिँ यति बेला आइसक्यौँ, ढिला भयो। सो अलिअलि फोटो भिडियोहरू बनाऊँ भनेर चाहिँ आएको, तर लेट भइसक्यो, घाम पनि गइसकेको छ होइन। सो त्यस्तो भने जस्तो चाहिँ केही पनि भएन। सो सर र म चाहिँ देखाउनको लागि एउटा चाहिँ सर्ट भ्लग बनाउन लागेको। सो हेर्दै गर्नु होला कस्तो लाग्छ। सो गाइज किप वाचिङ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो भाइरल थियो एकचोटि चाहिँ यो यस्तोवाला, यो पाइपवाला। यता चाहिँ हाम्रो अर्को भ्लगर छ, यो भ्लगर हो, मिनी भ्लगर। के छ बाबु भन त, यो त यहीँको, तँ त यहीँकै बासिन्दा होस् के हो यहाँको बारेमा भन त विशेषता।
ठिकै छ। अब यहाँ अब त्यस्तै ठिकै छ। यो आएको धेरै भयो नआएको होइन, आइएको थिएन।
ठिकै छ नभन्न, के छ यहाँको विशेषता?
अब यहाँ धेरै भयो नि त नआएको।
सो यहाँ राम्रो रहेछ के, के हो, मदौलिया वन उद्यान रे। यतापट्टि हाम्रो गौतम बुद्धको मूर्ति रहेको छ। गौतम बुद्धको मूर्ति त हाम्रो यो कपिलवस्तुमा पार्क अथवा जुनसुकै यस्तो ठाउँ बन्यो भने अफकोर्स मूर्ति चाहिँ जहाँ नि बनाएकै हुन्छ होइन। किन भन्दा Gautam Buddha was born in Kapilvastu. र त्यही यो खासै केही राम्रो चाहिँ ठिकै रहेछ भनौँ न। यसलाई अब यतातिर चाहिँ यस्तो केटाकेटीहरूलाई पिङ खेल्ने बनाइदिएको रहेछ। यताबाट जाऊँ न, आइज एक सर र घुमेर अनि निस्क्यौँला के। र यतातिर हामी चाहिँ यो चाहिँ डेटिङ स्पोट हो खासमा चाहिँ। कपिलवस्तुमा मान्छेहरू छन् भने कपिलवस्तुमा घुम्न आउनको लागि, कहीँ डेट जानको लागि चाहिँ ठाउँ पार्क खोजिरहेको छ भने मान्छेहरूले चाहिँ एउटा चाहिँ यहाँ हो, यो पनि एउटा चाहिँ उमा चाहिँ पर्दछ है त। सो गाइज हेर्दै गर्नुहोला। यहाँ चाहिँ अब देखाउन लायक केही भेटायो भने चाहिँ म I will definitely show you, देखाउने छु। अँध्यारो भइसकेको छ, सो क्लियर पनि आएको छैन होला, हेर्दै गर्नु होला। यतातिर चाहिँ यस्तो छ, मजाले लुकी सिपी बस्नलाई त मजा रहेछ त यहाँ त। के हो जङ्गल कुना काप्चा खोज्नेलाई त हो। This is the best place for couples. कोही आउँछस् केटा त कपल्स केटी लिएर?
खै अब
तेरि गर्लफ्रेन्ड छ कि छैन तेरो?
होइन, कहाँ अब छैन।
लिएर आइज के बनाएर टक्क यहाँ घुम्न आउनु पर्ने अनि कपिलवस्तुको मान्छे भएर
यहाँ अब यस्तो आउँछन् सबै चिनेका दुन्ने।
चिनेको आएर के भयो त? ओ my God, ल देख्न सक्नुहुन्छ मस्त फुल फुलेको रहेछ। अब यता आएर बस्ने भनेको त यस्तै त अनि आँपका बुटा रहेछन्, आँपका बुटा मुनि ट्याक्क लाएर बस्यो, आँप चोरो खायो। यो छ नि, यो बाटो छ नि सानो बाटो, यहाँ पछाडि खोल छ क्या ठ्याक्कै, थाहा कि नै? अब त्यहाँ गएर हामी यो स्विमिङ खेलेको त्यहीँ गएर हो क्या।
कहिले
अस्ति नै हो, यहाँ मुनि जान मिल्छ क्या। र देख्न सक्नुहुन्छ आँप फलेछन् र एमा हेर त यहाँ कत्रो छ। ए
आफै छैन यहाँ कत्रो।
के हो र त्यो? पात रहेछ यार, आँप रहेछ कि भनेको पात रहेछ यार। आँप चाहिँ फलेकै रहन्छ यार एउटा पनि, तर दामी छ। ए यत्र बच्चा बत्ती लाखान् के हिँड्न त हाल्न टिपेर गएन।
कति मिठो
ऊ त्यहाँनिर एउटा सानो सानो अलि ठुलो पाइन्न, तर यहाँ चाहिँ आँप चाहिँ बबाल रहेछन् के। आँप हेर्न लास्ट छन् के, एक दुईवटा टिप्न खोजेर फाइन तिराउला नि फेरि। सो यहाँ आएर मजाले यतातिर बस्न चाहिँ आनन्द रहेछ है। ल शीतल यो गर्मीको समयमा मस्त यहाँ बस्नको लागि चाहिँ बेस्ट है। ल त्यही नै हो। नेपालको झन्डा यहाँनिर देखाइएको छ, राखिएको रहेछ। जय नेपाल, नेपालको झन्डा यहाँ राख्नु भएको रहेछ। यहाँ चाहिँ अरू केही रहन्छ। ऊ बिचमा चाहिँ एउटा त्यो उस छ, मूर्ति छ गौतम बुद्धको। अनि यहाँ पनि के हो, त्यो नि गौतम बुद्धकै हो र? त्यो चाहिँ वाटर फाउन्टेन रहेछ क्या। र गाइस त्यही नै हो, मैले चाहिँ यो भ्लगहरू चाहिँ बनाउन चाहिँ छोड्नुको रिजन छोडिरहेको छु। किन भन्दा त्यो बनाउने एक त फुर्सद हुँदैन, अनि बनायो भने पनि न त्यो हेरेको छ भ्युज गएको, अब त्यो भ्युज जानलाई पनि फेरि होइन, भ्युज जानलाई अलिकति कस्तो हुनपर्छ भन्दाखेरि कन्टेन्ट मात्र बनाएर राम्रो के अरे भिडियो हालेर पनि हुन्न के। त्यो जानका लागि पहिला थाहा हुनु पऱ्यो नि मान्छेलाई, भ्लग गरिरहेछ उसको भ्लगहरू आउँछ भन्ने कुराहरू कस्तो हुन्छ भन्दाखेरि के भन्छ अरे त्यसलाई,
के भन्छ
विज्ञापन हुनु के भन्छ अरे, विज्ञापन भन्दा नि यसले बनाउँछ भन्ने कुरा चाहिँ थाहा हुनु पऱ्यो र बल्ल चाहिँ मान्छेहरूले चाहिँ हेर्छ क्या होइन।
विज्ञापन गर्ने
फलोवर्सहरू सब्सक्राइबर्सहरू भएर पनि मात्र हुने रहेनछ कि होइन। र त्यही नै हो, अब हेरौँ, म बनाइरहेको हुन्छु, बनाउनु पर्ला फेरि पनि। अहिले चाहिँ ठ्याक्क सम्झना आयो यहाँ आएपछि बनाउँछु भनेर, अनि त्यही भएर बनाउनु लागेको। राति भइसकेको छ, अब हामी निस्किन्छौँ होइन। यहाँको भ्यू देख्न सक्नुहुन्छ, यस्तो रहेको छ। र यो चाहिँ हाम्रो लभ पार्क होइन, त्यही नै हो। अब अरू त के भनौँ र, खै यहाँभित्रको सानो भ्लग चाहिँ मैले चाहिँ बनाएँ र देखाउनु पर्ने कुरा चाहिँ देखाएँ। यहाँ चाहिँ के रहेछ, यो फुलहरू लगाएको रहेछ क्या, यो यस्तो टनेल बनाएर लगाउनु भएको रहेछ क्या, यस्तो फुलहरू लगाउन लगाएको रहेछ। उतातिर चाहिँ के हो, खरायोहरू पनि थियो होइन, जनावरहरू पनि थियो, चिडिया टाइपको नि बनाउँदै रहेछ क्या उता फुटबल फुलबारीतिर त्यतातिर बनाएको छ नि, त्यस्तै खालको उहरू राखेर आएको रहेछ। र बिस्तारै हुँदैछ डेभलप यहाँ पनि होला भनौँ होइन। र त्यही नै हो। So guys, thank you so much for watching. यो चाहिँ जस्ट 2-3 मिनटको चाहिँ भयो होला सायद, मलाई लाग्छ। एउटा चाहिँ धेरै भएको थियो भिडियो नराखेको, सो राखिदिउँ भनेर चाहिँ बनाएको, हेर्दै गर्नु होला। ल यहाँ हरिण रहेछ हेर्दा, ल ए साँच्चै जस्तो मानेको यार मैले त कस्तो। तर ल यहाँ वाटर फाउन्टेन बनाएको छ, तर पानी चाहिँ छैन यार, मोटर लगाएको भित्र। र अब यो चाहिँ बन्द हुने बेला पनि भइसक्यो, 7 बजिसक्यो। हाम्रो वेस्ट भयो यार पैसा, 40 रुपियाँ तिरेर आएको, 5 मिनट नै घुम्न नपाउँदै निस्किन पर्ने बेला भइसक्यो। त्यही भएर उहाँ घन्टी बजाइरहन् क्या। मन्दिर पनि छ यहाँ होइन। र दिउँसोमा अलिकति टाइम लिएर चाहिँ आयो भने चाहिँ राम्रो हुन्थ्यो, मजाको आउँदो रहेछ। यहाँ चाहिँ के हो, बाघ पनि खरायो पनि छ त, सेम यार उस्तै बनाएर राखे है। ल मयुर। र यहाँ चाहिँ हाम्रो मन्दिर पनि रहेको छ र यहाँ चाहिँ दर्शन गर्ने टाइपको। यहाँ रातिमा लाइटहरू लगाएनन् त्यहाँ। ल जय भगवान्, रक्षा गर्नुहोला। र so guys, thank you so much for watching. And यति नै आजको लागि सानो सर्ट भ्लग भयो। कस्तो लाग्यो भनेर त अब कस्तो ठिकै लाग्यो होला सायद होइन, त्यस्तो राम्रो स्पेसल भ्लग त थिएन, त्यही पनि बनाइदिएको, फर पोस्टिङ नगरेको भिडियोहरू केही पनि थिएन, सो त्यसको लागि चाहिँ बनाइदिएको। र त्यही हो, thank you so much, हेर्दै गर्नु होला। र अब हामी चाहिँ घर जान लागेको।